सत्ता नेपाली जनतामा निहित रहनेछ भनेर अन्तरिम संविधान 2063 मा लेखियो र अहिलेको संविधानमा त 2072 त लेखेको छैन, तर यो संविधान आएपछि चाहिँ नेपाली जनताको सम्प्रभु सत्ता मात्रै नेपाली जनतामा निहित रहन्छ, राजकीय सत्ताको बारे चाहिँ प्रस्तावनाबाट हटाइयो। यसबाट अब धेरै उयो मजमुन जान जाते हैं लिफाफा देखकर भने जस्तो कुरा धेरै छन्। छोटोमा भन्नुपर्दा यतिले एउटा पोइन्ट बुझ्दिन निवेदन गर्छु म। र दोस्रो कुरा, नेपाली जनताको सम्प्रभु सत्ता कहाँबाट प्रयोग हुन्छ भने नेपाली जनताले आवधिक निर्वाचनको माध्यमद्वारा त्यो सत्ताको प्रयोग गर्छन्। यो संविधान लागू भएपछि नेपाली जनताले नेपाली जनताको सम्प्रभु सत्ता प्रयोग गर्न कुन राजनीतिक दललाई अधिकार दिए? जहिले तपाईँले हङ पार्लियामेन्ट हेर्नु भएको छ, अहिलेको संसदलाई पनि नेपाली जनतामाथि शासन गर्ने संवैधानिक अधिकार छ। संविधानको धारा 270। अहिले म त ठगबन्धन भन्ने गर्छु, गठबन्धन भिन्न विचारधारा राख्ने राजनीतिक दलहरू निर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेदवार भएको ठाउँमा नेकपा एमालेको, नेकपा माओवादीको उम्मेदवार हुँदैन, अनि नेपाली काङ्ग्रेसको उम्मेदवार भएको ठाउँमा नेकपा माओवादीको उम्मेदवार नहुँदा नेपाली काङ्ग्रेसको सभापतिले गएर त्यहाँ के भन्छ भने हामी त माओवादीसँग गठबन्धन गरेका छौँ, तैँले माओवादीलाई भोट हालिदिन्छु भने तेरो नेपाली काङ्ग्रेसको यो सदस्यता खारेज गरिदिन्छु भन्छ। यो विचार र अभिव्यक्तिको स्वतन्त्रता हो। यो यस्तो पनि हुन्छ राजनीतिक दल सङ्गठन। अब अर्को कुरा, यो संवैधानिक परिषदको बारेमा कुरा गर्दा अहिले आदरणीय सम्माननीय, म त ल क्याम्पसमा पनि पढेकै हुँ अनि सर्वोच्च अदालतमा पनि बहस गरेकै हुँ। अहिले यो जुन संवैधानिक परिषद भनेको छ, संवैधानिक परिषदमा प्रधान न्यायाधीशसम्मको नियुक्ति त्यो संवैधानिक परिषदले गर्छ। अनि त्यो संवैधानिक परिषदले गरेको एकछिनलाई मान्नुहोस् रामप्रसाद प्रधान न्यायाधीश हुन्छ भनेर संवैधानिक परिषदले निर्णय गर्यो। होइन, रामप्रसाद त संवैधानिक यो प्रधान न्यायाधीश हुन सक्दैन, हरिप्रसाद म पो हुन्छु, हुन सक्छु भनेर कसैले रिट हाल्यो भने फेरि त्यो मुद्दा संवैधानिक परिषद संवैधानिक इजलासमा लग्नु पर्यो। संवैधानिक इजलासमा लग्नु पर्यो भने अब हिजो आफै प्रधान न्यायाधीश भएर निर्णय गरेको छ, अब आफै प्रधान न्यायाधीश भएर त्यो मुद्दा हेर्ने भने यो कस्तो परिषद हो यो? र फेरि अर्को संसदीय सुनवाई, संसदीय सुनवाईमा अब संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। अनि संसदीय सुनवाईमा संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाका गरेर 15 जना सदस्य। महाभियोग लगाउनु पर्यो भने राष्ट्रिय सभाका सदस्य चाहिँदैन, प्रतिनिधि सभाका 25%ले महाभियोग लगाए भइहाल्छ। नियुक्ति गर्दा म चाहिने, अभियोग लगाउनु पर्दा म हुँदै नहुनु पर्ने। यो संविधानको व्यवस्था यस्ता खालका गतिविधिले के हुने? र अर्को कुरा के हो भने यो जुन अहिले हामीले धर्मनिरपेक्षवाला कुरा गरिराखेका छौँ अथवा यो संविधानमा धर्मनिरपेक्ष भनेर गाई राष्ट्रिय जनावर भनेको छ, गाई राष्ट्रिय जनावर भनेको छ। मान्छे त्यहाँ अब यो मैले अक्सर कहिलेकाहीँ दलपति भन्ने गर्छु, संवैधानिक रूपले भन्दा त राष्ट्रपति भनौँला। अहिले यो धर्मनिरपेक्ष मुलुकको राष्ट्राध्यक्ष क्रिस्चियन व्यक्तित्व कोही हुनुभयो अनि गाई राष्ट्रिय जनावर भन्नुभएको छ। मन्त्री प्रधानमन्त्री हुने मान्छेले झन्डा पूजा गर्नु पर्यो भने बोको काटेर पूजा गर्छ पद बहाली गर्दा। त्यतिखेर क्रिस्चियनले म गाई काटेर झन्डा पूजा गर्छु भन्यो भने यो हाम्रो सभ्यता संस्कृति यी गतिविधिहरू कहाँ पुग्छन्? र यसै कारणले गर्दाखेरि अब यो प्रतिगामी र अनुगामी भन्ने कुरामा प्रतिगामी नभइकन अनुगामी हुनै सक्दैन। जहाँ विचारको द्वन्द्व हुन्छ त्यहाँ अनुगमन र प्रतिगमन दुइटै हुन्छ। यस कारणले गर्दाखेरि अब अदालतकै फैसला, अदालत आफै भ्रष्टाचारमा कसुरदार हो भन्ने एउटा प्रजातान्त्रिक दलको धेरै ठुलो नेता सेता होला। सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दामा अपिल परेको छ, सर्वोच्च अदालतले संसदलाई चिठी लेख्छ, उसलाई पनि संविधान र कानुन बनाउन अधिकार दिनु है, निलम्बन नगर्नु भन्छ।
यो संविधान कसले बनाएको संविधान? यस कारणले गर्दाखेरि अहिले यो अपराधीको साम्राज्यवाला कुरा हामीले गरि नै सक्यौँ। फेरि पनि समय रह्यो भने भनौँला। मलाई आयोजकले दुईचोटि सचेत गर्नुभएको छ, मेरो कुराहरू सुनिदिनु भयो। प्रश्न उत्तर केही रहेछन् भने फेरि छलफल गरौँला। धन्यवाद।